आजको डेटमा फोन किन्ने सोचिराख्नु भएको छ तर आइफोन किन्ने कि स्यामसङ किन्ने भनेर कन्फ्युज हुनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नु। आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई आइफोन र स्यामसङको डिफ्रेन्ट डिफ्रेन्ट एफेक्ट्सहरूलाई चाहिँ कम्पेयर गरेर चाहिँ तपाईको लागि कुन राम्रो हुन्छ भनेर चाहिँ मैले यो भिडियोमा चाहिँ तपाईको कन्फ्युजन चाहिँ मेटाउन गइरहेको छु। यो भिडियोलाई लास्टसम्म हेर्नु। अब कुरा गरौँ दुईटै फोनको डिजाइन र डिस्प्लेको। आइफोनको डिजाइन क्लासिक छ तर धेरै समय भएको छ, चेन्ज भएको छैन। तर स्यामसङले चाहिँ फोल्डेबल र कर्भ डिस्प्ले ल्याएर चाहिँ नेक्स्ट लेभलमा पुगेको छ। यदि डिस्प्लेको कुरा गर्ने हो भने स्यामसङ चाहिँ अगाडि देखिन्छ। अब कुरा गरौँ क्यामेराको। आइफोनको भिडियो क्वालिटी एकदमै राम्रो छ, भ्लगरहरूको लागि एकदमै बेस्ट हुन्छ यो चाहिँ। स्यामसङको क्यामेरा चाहिँ जुम, नाइट मोड र एआईमा चाहिँ एकदमै स्ट्रङ देखिन्छ। भिडियो कुरा गर्नुपर्दा आइफोन चाहिँ बेस्ट छ। यदि तपाईँहरू फोटो मात्रै खिच्नुहुन्छ भने चाहिँ फोटोको लागि फेरि स्यामसङ बेस्ट छ। परफरमेन्स र अपडेटको कुरा गर्नुपर्दा आइफोनमा आइओएस छ जसमा तपाईँले स्मुथ, सेक्योर अनि 6 वर्षको चाहिँ अपडेट पाउन सक्नुहुन्छ। स्यामसङले चाहिँ 7 वर्षमा चाहिँ एउटा एन्ड्रोइड अपडेट दिने गर्छ। दुइटै राम्रो छ तर कस्टमाइजेसनको लागि चाहिँ स्यामसङ चाहिँ एकदमै राम्रो देखिन्छ। अब कुरा गरौँ ब्याट्री र चार्जिङको। आइफोनको चार्ज ढिला हुन्छ, 20 वाट मात्र हुन्छ र ढिला टिक्छ पनि। स्यामसङमा चाहिँ फास्ट चार्जिङ छ, वायरलेस सेयर पनि छ। ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ स्यामसङ चाहिँ अलवेज अन टप, किनभने आइफोनको चाहिँ हामी सुनिरहेको हुन्छौँ, आइफोनको मेन प्रब्लमै यो चार्ज टिक्दैन, जहिले पनि पावर ब्याङ्क र चार्जर लिएर हिँड्नुपर्ने हुन्छ। त्यही भएर ब्याट्री र चार्जिङको कुरामा चाहिँ स्यामसङ चाहिँ एकदमै राम्रो छ। अब कुरा गरौँ सबैभन्दा मेन टपिकको, जुन चाहिँ यो प्राइस। आइफोन 16 प्रो म्याक्सको कुरा गर्नुपर्दा तपाईँलाई चाहिँ 2,25,000 भन्दा माथि पर्न जान्छ। स्यामसङ S24 अल्ट्राको कुरा गर्नुपर्दा 1,80,000 मा चाहिँ तपाईँले चाहिँ यो फोन चाहिँ पाउन सक्नुहुन्छ। स्यामसङ चाहिँ एकदमै सस्तो छ र फिचर्स पनि एकदमै राम्रो छ। यदि तपाईँहरूसँग बजेट कम छ भने चाहिँ तपाईँ चाहिँ डेफिनेटली चाहिँ स्यामसङ किन्नु। अब हामी यो भिडियोको कन्क्लुजनमा मैले यहाँ जति कुरा भने पनि तपाईँले चाहिँ एकचोटि चाहिँ आफूले आफूलाई चाहिँ क्वेसन सोध्नुहोस्, मलाई चाहिँ कुन मोबाइल बेस्ट हुन्छ भनेर। किनभने तपाईँले यदि यो भिडियोमा क्लिक गर्नुभएको छ, यो भिडियो यहाँसम्म हेर्नुभएको छ भने चाहिँ तपाईँसँग पक्कै पनि 1 लाखभन्दा धेरै चाहिँ इन्भेस्टमेन्ट छ स्मार्टफोनको लागि। सो 1 लाख भनेको चाहिँ कुनै पनि सानो पैसा होइन। तपाईँले चाहिँ यत्रो ठुलो पैसा चाहिँ तपाईँले चाहिँ स्मार्टफोनमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अरूको कुरा सुन्नभन्दा पनि आफूले आफूलाई चाहिँ एकचोटि क्वेसन गर्नुहोस्, मलाई चाहिँ कुन बेस्ट हुन्छ भनेर। यदि तपाईँहरूसँग बजेट कम छ र राम्रो फिचर्स पनि चाहनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ डेफिनेटली स्यामसङतिर जानुहोस्, किनभने आइफोन लिएर मात्र केही हुनेवाला छैन, स्यामसङ पनि उत्तिकै राम्रो छ। होइन मसँग बजेट पनि छ र मलाई चाहिँ एउटा स्टेटस मेन्टेन गर्नु छ भने चाहिँ तपाईँ चाहिँ आइफोनतिर चाहिँ लाग्न सक्नुहुन्छ। आइफोन 16 प्रो म्याक्स चाहिँ किन्नुपर्छ भन्ने छैन, त्यहाँ चाहिँ लट्स अफ अप्सनहरू छ मार्केटमा चाहिँ तपाईँले चाहिँ बुझेर एकदमै दिमाग लगाएर चाहिँ फोनमा इन्भेस्ट गर्नु होला। सो तपाईँहरूले कुन फोन किन्ने डिसाइड गर्नुभयो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। र तपाईँलाई के लाग्छ आइफोन बेस्ट हो कि स्यामसङ बेस्ट हो, कमेन्ट गरेर चाहिँ आफ्नो फिडब्याक दिन चाहिँ नबिर्सिनु होला। अनि भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। I will see you in the next video.
Summarized into key points.